कुनै पनि चेली भिजिट भिसामा नेपालको भूमि हुँदै उहाँ के अरे उसमा दुबई पुर्याउँछ। दुबईबाट विभिन्न मुलुकमा उहाँलाई सप्लायर गर्छ, जस्तै कुवेत पुग्यो। उनीहरूले चाहिँ त्यहाँको सहुलियत 2 वर्षलाई 700देखि 800 केडीमा किनेर लगेको हुन्छ। करिब नेपाली 3.5 लाख जति पर्ला, 3 लाखदेखि 3.5 लाख पर्छ। अब 2 लाख 2 वर्षलाई उहाँले करार अवधि गरेर त्यहाँको चाहिँ वैधानिक संस्था हुन्छ, त्यहाँ पुगिसकेपछि होइन त्यहाँ लगेर चाहिँ घरमा दिन्छ उनीहरूले। त्यो भनेको बेचेको हो। बेचिसकेपछि बिचमा त्यो मान्छेले काम गरेन, टर्चर गर्यो, तलब दिएन, उहाँलाई चाहिँ हिंसामा पर्यो होइन, गाली गलौज बढी गरेपछि काम गर्न सक्दैन। फेरि सबैभन्दा नेपाली चेलीहरू त्यहाँ गएर दुःख कष्ट भनेको चाहिँ किनभने बढी काम लाउने, 24 घन्टाको कम्तीमा पनि 18 घन्टा 17 घन्टा काम लाउँदा सक्दैन, शरीरले सक्दैन, कम्ती फेरि खाना दिँदैन, सबभन्दा समस्या। फेरि त्यस्तै भए तलब पनि दिँदैन, फेरि त्यस्तै भएर हिंसामा पनि पार्छ, जबरजस्ती पनि पार्छ। यस्तो उदाहरणहरू टन्नै छ। अब यहाँ मिडियामा नभनौँ, फेरि यसो गर्दाखेरि चेलीबेटीहरूको पनि नैतिकतामाथि प्रश्न चिन्ह उठ्छ। त्यस कारणले यस्तो धेरै विकृतिहरू धेरै भएको हुनाले त्यहाँ पुगिसकेपछि बेच्छ। अनि त्यहाँ के हुन्छ भने अब मेरो मान्छेलाई हिंसा भयो अथवा मेरो मान्छेलाई तलब दिएन, तपाईँले मेरो मान्छेलाई कुटपिट गर्नु, नम्बर 1 चाहिँ कुटपिट। कुटपिट परेपछि ल मेरो मान्छेले पठाइदेऊ भनेपछि ल मेरो पैसा फिर्ता लैजाऊ, मेरो पैसा देऊ, तेरो मान्छे फिर्ता लैजाऊ भन्दा कति चाहियो भन्दाखेरि 600-700 केडी माग्छ। त्यो भनेको नेपाली 2 लाख 3 लाख हुन्छ। अनि टिकट आफूले पठाउनुहुन्छ। अनि यहाँ चाहिँ सबैभन्दा चाहिँ पैसा खायो संस्थाले, केही संस्थाले केही व्यक्तिले भन्छन् पनि, किन पैसा खायो भन्दाखेरि के भनेको हुन्छ भने पीडितले आफूले टिकट पनि पठायो, करिब 2 लाख पैसा पनि तिर्यो एकछिनको लागि है। 2 लाख पैसा तिरेपछि श्रीमती पनि आउँदैन, चेली पनि आउँदैन, पैसा पनि छैन र एजेन्ट चाहिँ बेपत्ता हुन्छ। हो त्यो कन्डिसनमा, त्यो अवस्थामा चाहिँ संस्था जिम्मेवारी लिएर के अरे एजेन्टलाई, जो दलाल गर्नेलाई एजेन्टलाई चाहिँ हामीले कन्भिन्स गरेर अनि कुवेतको के अरे त्यहाँका बसेका अफिसका व्यक्तिलाई कन्भिन्स गरेर हामीले एउटा भनौँ न सद्भाव सहजीकरण गरेर, भनौँ न खास सहजीकरण गरेर हामीले टिकट काटेर पठाउने है। टिकट चाहिँ हामीले काट्दैनौँ, संस्थाबाट काटिदिनुहोस् तपाईँले, केही व्यक्तिले है, सबै व्यक्तिले होइन, नभए तपाईँहरूले पनि काटेर पठाउनुहोस् भन्दाखेरि त्यो कुरामा चाहिँ पैसा खायो भन्ने कुरो चाहिँ त्यहाँनिर हुन्छ। टिकटको बिल हुन्छ, उहाँ पैसा तिरेको त बिल हुँदैन, उहाँ त पैसा दलाललाई दिएको हुन्छ। दलाललाई दिएपछि उहाँकै कहाँको मान्छेको क्युआर दिन्छ, कहाँको मान्छे क्युआर दिन्छ, त्यो नदीसम्म मान्छे आउँदैन। त्यस कारणले संस्थाले पैसा खायो भन्ने कुरो चाहिँ त्यहाँ छ। कुनै पनि संस्थाले अहिले देख्छु म एउटा तपाईँको मान्छेलाई हामी उद्धार गरिदिन्छौँ, यति पैसा लाग्छ भनेर ठेक्का लिने पनि देखियो, नभएको होइन होइन। विभिन्न किसिमले आफ्नो खुसीले पैसा असुल उफल गरेर मान्छे ल्याइदिन्छु भन्ने पनि कम छैन।